सरसँग यति कुरा गर्दै थिएँ मैले, अटिजमको बारेमा पनि यति धेरै जानकारीहरू पनि पाइयो। सायद हाम्रो दर्शकहरूले पनि धेरै कुराहरू बुझ्ने मौका पाउनुभयो होला। अब म एकचोटि सरलाई अर्थोपेडिक्सकै बारेमा अलिअलि सर्टमा पिपलले युजली सोध्ने कुराहरूमा अलिअलि जस्ट भन्छु। अर्थोपेडिक्समा अप्लायन्सेसहरू युज हुन्छ, स्टिलको हुन्छ सर, कति लामोसम्म राख्न सकिन्छ, कम्प्लिकेसन के हुन्छ भनेर सोध्छन् कि अब फ्र्याक्चरहरूमा तिनीहरूमा।
के फ्र्याक्चरहरूमा? होइन, यस्तो कम अब फ्र्याक्चर हो, त्यसलाई फिक्स त गर्नु पऱ्यो, स्टेबलाइज गर्ने भन्छौँ।
परिहाल्यो।
र यसले गर्दा आजभोलि चाहिँ के छ भने स्टेनलेस स्टिल चाहिँ सुरुमा थियो, आजभोलि त्यो धेरै कम भइसक्यो, धेरै कम भइसक्यो।
हजुर। ए,
आजभोलि टाइटानियम चाहिँ ज्यादा युज हुन्छ।
टाइटानियम युज हुन्छ,
टाइटानियम भनेको के हो भनेपछि डिफ्रेन्स, हामीले हाम्रो प्र्याक्टिकल डिफ्रेन्स, हाम्रो इनर्ट कुरा, इनर्ट त दुवै इनर्ट हो, कम्प्याटेबलै हुन्छ लाइफसँग, तर स्टिलभन्दा टाइटानियमको जुन के एलास्टिक के अरे मोडुलारिटी इनर्जी चाहिँ हुन्छ, it's more close to the बोनको plasticity.
इनर्ट भयो। हजुर हजुर। A,
त्यसले गर्दाखेरि biologically it is slightly
more similar to the bones plasticity.
bone exactly. त्यो एउटा। दोस्रो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यसको चाहिँ it is compatible for the MRI.
A ओके,
MRI त्यो स्टिल सरी के सरी टाइटानियम हाम्रो शरीरमा रहँदाखेरि पनि एमआरआई गर्न बाधक छैन।
एमआरआई गर्नलाई बाधक हुँदैन।
यो एकदम ठुलो हो, किनकि कहिले वर्षौँ वर्षसम्म शरीरमा रहन्छ, रहँदाखेरि मान्छेहरूले उनको फ्र्याक्चर जोडिसकेपछि निकाल्ने प्रक्रिया पनि छ, चलन पनि छ, तर कम्पलसरी छैन।
ओके, सक्छ, छ, छैन।
तर त्यसमा स्टेनलेस स्टिल रहिराख्यो भने उसलाई अरू कुनै पनि कारणले एमआरआई गर्नु पर्दाखेरि त्यसले गाह्रो पार्छ, किनकि म्याग्नेटिक फिल्डमा काम गर्ने हो। स्टिल भनेको आइरन हो, सब्सटेन्स आइरन हो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि आजभोलि टाइटानियम नै ज्यादा युज हुन्छ।
ए, अब यो मान्छेहरूको दिमागमा छ नि त, ड्रिल मसिन लगाएर हाम्रो त बोनै भित्र छेडेर उ गर्ने भनेर भन्नेहरू
त्यस्तो त बिरामीले के डराउनु र, किनकि त्यत्रो लडेर त्यत्रो टुक्रा टुक्रा आफै पार्ने, हामीले ड्रिल हालेर स्क्रु हाल्ने के डराउनु र?
त्यस्तै सिमिलरली होइन, ट्र्याक्सन पनि त त्यस्तै हिसाबले दिइराखेकै हुन्छन् नि होइन।
बिरामी त के डराउँदैनन्
त्यो ट्र्याक्सन दिएर अलाइनमेन्टमा राख्नलाई, हड्डी मिलाउनलाई गरिएकै त हो नि।
राख्ने।
अब यहाँ एउटा कुरो अघि पनि अलिकता कुरो आएको थियो, एम्पुटेसन अर्थोपेडिक सर्जरीमा कतिको हुन्छ र कहिले गरिन्छ यस्तो चाहिँ?
एक्ज्याक्ट। होइन, एम्पुटेसन अब यो यस्तो भइसक्यो, यो कस्तो हो भने एम्पुटेसन आजभोलि धेरै कम गरिन्छ है, धेरै कम।
मैले पनि धेरै कम देखाएको छु मैले।
अब हामीले हेर्दा हेर्दै मैले एम्पुटेसन गर्न नगरेको सायद दसौँ वर्ष भयो होला, इभन इन टिचिङ हस्पिटल।
हजुर, हो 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 हो,
एउटा त टिम भएर पनि हो, मेरो अब टिम बन्यो, ठुलो टिम बन्यो, आफू जुनियर हुनु र तर number of operations is much less.
त्यही पनि त डिपार्टमेन्टमा कतिवटा हुन्छ भन्ने कुरो।
कारण के छ भने सबैभन्दा पहिला अहिले चाहिँ धेरै अरू स्पेसिलिटीहरू डेभलप भयो।
हजुर हजुर
अनि अब भेरी हाई भेलोसिटी इन्जुरी, एकदम म्याङ्गल लिम्सहरू, भ्यास्कुलर इन्जुरीहरू भइसकेछ। अब त्यो भ्यास्कुलर इन्जुरीको आफ्नो टाइमभन्दा बढी भएपछि त्यो भयो भने चाहिँ इन्डिकेसन बन्छ।
हजुर। ग्याङ्ग्रिनै भएर गइसक्यो भने
अब गइसकेपछि त त्यो लिम्ब स्यालभेजको भन्दा लाइफ सेभिङ गर्नु पऱ्यो, लिम्ब स्यालभेज भन्ने कुरा त्यहाँ रहँदैन।
हजुर, लाइफ सेभ।
तर अन्यथा जुन पहिलाको जस्तो सिचुएसन, किन अहिले भ्यास्कुलर सर्जरी विदिन the time भयो भने भ्यास्कुलर सर्जरी धेरै एडभान्स भएको छ, त्यसले अनि न्युरो सर्जरी पनि धेरै एडभान्स भइसक्यो।
हजुर, हो
यी भ्यास्कुलर सर्जरी यिनीहरूको एडभान्समेन्टको कारणले गर्दाखेरि त्यसमा चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरीहरू पनि हुन्छ इन टाइममा भएको खण्डमा।
हजुर, ओहो,
यसले चाहिँ धेरै नै हेल्प गरेर चाहिँ एम्पुटेसनहरू चाहिँ धेरै कम हुनुको कारण चाहिँ त्यो।
कम भएको छ। कन्जेनाइटल एनोमालिजहरू बच्चाहरूमा कतिको देखिन्छ अचेल?
अब कन्जेनिटल एनोमालिजहरू अब मैले त आजभोलि के भइरहेको छ भने फ्रेङ्कली अब मैले धेरै ओपिनियन नदिउँ, यसमा म दिन चाहन्न, कारण किनभने मेरो स्पेसिलिटी धेरै फरक भइसक्यो विदिन the orthopaedics.
भइसक्यो। हो हो,
अब कन्जेनिटल एनोमालीहरू यताउता मैले हेर्न छोडेको दशकै भइसक्यो, त्यसले गर्दाखेरि एक्सपर्ट रूपमा नबोल्नु बेटर होला।
हजुर
अब मेरो त्यो अर्थोपेडिक्समा आफ्नै किसिमले अरू जस्तै अब आर्थ्रोस्कोपी, स्पोर्ट्स मेडिसिन भयो, आर्थ्रोप्लास्टी र ट्रमा अफकोर्समा चाहिँ अब हामी फोकस छौँ।
हजुर, हो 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 हो, हजुर हजुर हजुर। अब यहाँ अब कतिमा छ नि त जोइन्ट्सहरूमा जोइन्ट्स दुख्ने, ढाड दुख्ने होइन, जोइन्ट्सकै पेन भएकाहरूमा चाहिँ अर्थोपेडिक सर्जन्स र रिमेटोलोजिस्टको डिमार्केसन कहाँबाट छुट्टिन्छ?
धेरै छ फरक, यो राम्रै कुरा हो। आजभोलि किन कुनै यस्तो टाइम थियो जब र्युमेटोलोजी डेभलप त्यति भएको थिएन, त्यो टाइममा हामीले र्युमेटोलोजी भने फिजिसियन्स जब हो, अर्थोपेडिक सर्जन भनेको सर्जन हो।
हजुर, थिएन। हो हजुर, हो
सो र्युमेटोलोजीको मेडिकल म्यानेजमेन्टलाई चाहिँ वास्तवमा र्युमेटोलोजिस्टले नै गर्नुपर्छ।
हो,
कुनै तर जब र्युमेटोलोजिकल कन्डिसनहरूले जब जोर्नीमा इन्भल्भ भएर जोर्नीहरू बिग्रेर जोर्नीहरूको आर्थराइटिस डेभलप भएर डिफर्मिटिजहरू डेभलप भएर अनि जब पेन it becomes painful अनि पेनफुल सिचुएसन आएर उनीहरूको आफ्नो डेली लिभिङ एक्टिभिटिजमा इम्पेयर गर्ने किसिमको, जस्तै रात्रि सुत्न नपाउने, every step is painful, these are the disaster situation, right?
हजुर,
हो, त्यति बेलामा चाहिँ अपरेसन गर्ने काम चाहिँ अर्थोपेडिक सर्जनको हो।
सर्जनको हुन्थ्यो, त्यही नै डिमार्केसन,
त्यो मेन डिमार्केसन त्यो यसको टु, एउटा medical management and surgical management.
एउटा Surgical manage.
Surgical part orthopedic surgeon, medical management by rheumatologist.
हजुर हजुर। अब यहाँ एउटा फन्नी कुरो सोधौँ अलिकता, हात पड्काउने छ नि यहाँ, पट्ट पट्ट कुडा काराकुरुक पार्ने, त्यो के नर्मलै मानिन्छ कि अथवा त्यसमा कहिले चाहिँ डक्टर्सको हेल्प चाहिन्छ त्यसमा?
यो नर्मल हो। धेरै जस्तै तपाईँ म अब भनिहाल्नुभयो, अब हाँसी हाँसी कुरा गरेर म औँला पड्काएर देखाइदिन्छु, यो आवाज आउँछ, यता आउँदैन। त्यही यो चाहिँ के हो भने जोइन्ट्सभित्र फ्लुइड हुन्छ लुब्रिकेसनको लागि, साइनोभियल फ्लुइड।
हजुर, साइनोभियल। हजुर
त्यो फ्लुइड लुब्रिकेसनको लागि पनि हो ताकि फ्रिक्सन मिनिमल, कार्टिलेज डिजेनेरेसन्स ड्यामेजहरू, वेयर एन्ड टियर कम होस्, एउटा मेन कज चाहिँ त्यो।
हजुर,
सेकेन्ड पार्ट चाहिँ न्युट्रिसन पनि हो। कार्टिलेज एभास्कुलर स्ट्रक्चर हो, त टिस्यु चाहिँ भाइबल टिस्यु हो, लिभिङ टिस्यु हो, यसको न्युट्रिसन त्यो यो दुई।
हो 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 हो,
तर यो कुनै पनि जोर्नीको, हरेक व्यक्तिको जोर्नी एक्ज्याक्टली सेम हुँदैन, रफली त्यही हो, तर minor morphological variations joint to joint, person to person हुन्छ।
हजुर,
त्यस्तो सिचुएसनमा when the fluid shift from one compartment to the another, sometimes it can produce the sound.
A sound.
That is normal for that patient.
ए, अब अर्को एउटा क्वेसन पनि फेरि अर्थोपेडिक्सकै सन्दर्भमा छौँ, सोधौँ।
कति रहेछ त
त्यसमा चाहिँ के भने त्यो अब यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ, अस्टियोपोरोटिक चेन्जेस जुन चाहिँ बोनको डेन्सिटीहरू कम हुने त्यस्तो व्यक्तिहरू जस्तो मेनोपोज भएको वुमन्सहरूमा भयो, ओल्ड एजको पेसेन्टहरूमा भयो अथवा अरू इम्युनो कम्प्रोमाइज पेसेन्टहरूमा होइन। अब हाम्रै युरोलोजीमा भन्ने हो भने सिए प्रोस्टेट भएकाहरू जसले बोन्समा मेटास्टासिस भएर जान्छ, त्यस्ता पेसेन्टहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ, केही टिप्स सर्टमा?
ओके, एकदम इम्पोर्टेन्ट कुरा के छ, ओस्टियोपोरोसिस भनेको नेचुरल नर्मल फेनोमेनन हो। First of all, everybody has to go through it. यसमा के हुन्छ, सबैभन्दा बुझ्ने कुरा चाहिँ it's a basically education पनि हो। तपाईँले बोनलाई कति राम्रोसँग बुझ्नुभएको छ, मेटाबोलिक के अरे मेटाबोलिजम यसको के हो, यसलाई बोन स्टक जति तपाईँको बोनमा छ उति बोन बलियो हुने भयो, क्याल्सियम सल्ट हो त्यो होइन, त्यो चाहिँ अक्वायर कसरी गर्ने र कतिसम्म तपाईँ अक्वायर गर्न सक्नुहुन्छ।
हजुर
यो यसमा जसले त्यो भनेको के हो भने हाम्रो शरीरमा हामी जन्मेपछि हरेक दिन क्याल्सियमको बोनको कन्सन्ट्रेसन जुन के अरे डिपोजिसन बढिरहेको हुन्छ, it goes up to the age of 35 to 40।
हजुर, ए हजुर
त्यसलाई त्यति बेला जति म्याक्सिमम् बोनमा तपाईँले क्याल्सियम अथवा सल्ट डिपोजिट गर्नुभयो, it's like a cement in the wall होइन, गर्नुभयो, उति बोन तपाईँको बोनको स्ट्रेन्थ राम्रो हुने भयो।
हजुर हजुर हजुर,
सो त्यो पोइन्टलाई भन्छ max peak bone mass. After 40 तपाईँले जे जति कारणले त्यो बढाउन सक्नुहुन्छ त्यो तपाईँको बढ्यो, सक्यो। तपाईँ त्यही कुराहरू तपाईँले कन्टिन्यू गर्दाखेरि पनि अब यो थपिँदैन, अब यो घट्न थाल्छ।
ए
Then the point of osteo degradation अथवा लिडिङ टु the osteoporosis सुरु हुन्छ। अब यसमा हामीले कसरी मेन्टेन गर्ने भन्ने कुरामा तपाईँले एक्सर्साइज भेरी इम्पोर्टेन्ट टु 40 वर्षभन्दा पहिला त्यसलाई कसरी म्याक्सिमम गर्ने, एक्सर्साइज भेरी इम्पोर्टेन्ट छ।
ओहो,
त्यसपछि तपाईँ खानापिनाहरूमा हेल्दी डाइट, एनी डाइट, तर खान नहुने कुरा चाहिँ मोर इम्पोर्टेन्ट।
हजुर,
अल्कोहल, कहिलेकाहीँ अल्कोहल बेग्लै कुरा होला, सिगरेट स्मोकिङ, अल्कोहल अनि यो कोल्ड ड्रिङ्क्सहरू, यिनीहरूले चाहिँ एकदमै बोनलाई ओस्टियोपोरोसिस गराउने भएको हुनाले यिनीहरूलाई जति हामी मिनिमाइज गर्न सक्यो, जति राम्रोसँग एक्सर्साइज गर्न सक्यो, जति हामीले हेल्दी डाइट खान सक्यो, उति बोन डिपोजिट हुने हो।
ए
त्यसपछि it goes into bank analogy. Bank analogy भनेको के भनेपछि तपाईँले कति बोन डिपोजिट गर्नुभयो भनेको इक्जाम्पल बताउँलाई, ब्याङ्कमा तपाईँले खाता खोल्नुभयो दुईवटा व्यक्तिले, एउटा व्यक्तिले मानौ 2 लाख रुपियाँ राखेको छ, अर्को व्यक्तिले 1 लाख रुपियाँ राखेको छ, तर हरेक दिन तपाईँले खर्च गर्नुहुन्छ 1 लाख भने हु बिकम ब्याङ्करप्ट फर्स्ट? 1 लाख राख्ने, 2 लाखको केसमा बच्छ।
1 लाखवाला
त्यो नै डिपोजिसन कति गर्नुभयो 40भन्दा पहिला भन्ने कुरा त्यो। अब बाँकी खर्चको कुरा आयो, आफ्टर 40 तपाईँले हरेक दिन जति तपाईँले खर्च गर्नुहुन्छ त्यो त्यत्तिकै पैसा तपाईँले कमाउनु भयो डेली भने त्यो त ब्याङ्क त रहिराख्ने भयो।
ब्याङ्कमा ब्यालेन्स भएर बसिरहन्छ।
भनेपछि त्यो बोनलाई बचाउनलाई healthy life should be continued even after 40।
ओके, अब हजुरलाई एउटा सोधौँ, अब कुनै यस्तो गुज बम आएको छ, कुनै एउटा यस्तो सर्जरी गर्नु छ है, त्यसले गर्दाखेरि चाहिँ मेरो त काँडै उम्रियो त्यो यस्तो सर्जरी गर्नलाई भनेर भन्ने कुनै मेमोरीमा छ त्यस्तो?
त्यस्तो त आएको छैन, तर गर्न आएपछि गर्न चाहिँ पर्छ। उनीहरूले रिस्क जुन हुन्छ, कतिपय सर्जरीहरू यस्तो रिस्क हुन्छ भनेर बिरामीले यस्तो टार्नको लागि पनि गरिन्छ। कतिपय टाइममा बिरामीहरूलाई "I don't want do this surgery, तपाईँ गर्न सक्दैन, मेरो कम्पिटेन्स छैन," that's one.
ए हजुर, Oh
You can do it, but risk is high.
हजुर
त्यो भएको हुनाले त्यो ब्लेम नलिनको लागि तपाईँले अनेक बहाना गरेर टार्नु पनि हुनसक्छ।
हजुर,
तर उसलाई टोटली एक्सप्लेन गरेर, उसलाई 100% काउन्सिलिङ गरेर, उसको टोटल कन्फिडेन्समा उसले जे जे हुनसक्छ त्यो कुरा बताएर गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छु।
ए अब कहिलेकाहीँ लाग्छ यो त इम्पोसिबल छ, गर्नै सकिँदैन होला जस्तो लाग्छ। हजुरले पार्टली त आन्सर गरिसक्नुभयो, तर पनि you did it, anyhow did it, how do you feel about it?
That's great. Feel great.
Greatness होइन, Feel great होइन। अब कहिले चाहिँ कस्तो हुन्छ भनेदेखि हजुरहरूको के अरे प्रोफेसनको भनौँ न, अर्थोपेडिसियन्सका कुरा, अब कुनै पेसेन्ट छ फ्र्याक्चर भएर आयो अथवा डिजेबल भएर आएको थियो अथवा नी रिप्लेसमेन्ट गर्नुपर्ने थियो, हिँड्न नसकेर चौपट्ट भएको थियो, गर्न सकेको थिएन, but somehow stand and started walking, कस्तो फिल गर्नुहुन्छ?
त्यो अपरेसन पछि कुरा अरे।
पछि कुरा गरेको
अभियसली त्यो त हामीले त्यो त
त्यो कस्तो आफूलाई त्यो होस् भनेर प्रेसर कतिको लिन सक्नुहुन्छ, यो बा हिँड्दैन कि बा हुँदैन कि भन्ने त्यस्तो किसिमको?
यो त भइराख्ने कुरा छ। एभ्री पेसेन्ट, सिम्पल देखेको पेसेन्टले नै कहिले बडा कम्प्लिकेसन जान्छ।
हजुर दिन्छ, हो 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 हो,
हामी सबै सर्जनले आफ्नो आफ्नो ठाउँमा भोगेकै कुरा हुन्, अर्थोपेडिक्समा मात्रै हुँदैन। कुनै एकदमै गाह्रोभन्दा गाह्रो भएको केसहरूमा पनि तपाईँलाई एकदम आउटकम चाहिँ तपाईँले एकदम हुँदैन भन्ने किसिमको धेरै लाइक इन्फेरियर हुन्छ भन्ने सोच बनाएको केसहरूमा you become very happy.
Happy
त्यो किन हुन्छ म बताइदिन्छु। किनकि हामी become extremely careful in doing that. तपाईँले ज्यादा तयारीका साथ जानुहुन्छ, ज्यादा फलो गर्नुहुन्छ, के अरे ज्यादा तयारी पार्नुहुन्छ, लिट्रेचर सर्वे गर्नुहुन्छ होला, क्याजुअली लिनुहुन्न।
जानुहुन्छ,
अन्त every step you take, because one step in surgery leads the another step.
हो हो
So पहिलो स्टेप ठिक तरिकाले गएपछि subsequent step will be on that basis becomes better and better, and then त्यसले गर्दाखेरि अल्टिमेटली हामी सोचेको भन्दा राम्रो प्रायः ती पेसेन्टमा हुन्छ जहाँ हामी भेरी सिरियस छौँ।
गएपछि second, ओहो,
मलाई मेरो अनुभव त्यो लाग्छ मलाई।
हजुर हजुर। हजुरले त अब नेपाल एसोसिएसन अफ अर्थोपेडिक सर्जरीको एसोसिएसन बनाउनु भएको छ, त्यसमा कन्सेप्ट आयो कुन टाइमदेखि?
95 हो।
95देखि आएर सब स्पेसालिटीको डिभिजन गर्नुपर्छ भन्ने कन्सेप्ट कहीँदेखि आएको
त्यो त एकदम इम्पोर्टेन्ट, किनकि त्यो अब जो आइसियु त्यसै पनि सोच्ने हो।
हो?
तर नेपाल अर्थोपेडिक एसोसिएसन 1995मा इस्टाब्लिस भएपछि that became a common platform for all the orthopedic surgeons, अनि डिफ्रेन्ट इन्ट्रेस्ट भएका orthopedic surgeons were all there.
हजुर हजुर, हो हो, गर्छन्,
कसैले स्पाइनको बारेमा बोलिरहेछ, कसैले आर्थोप्लास्टी, तर आफ्नो इन्ट्रेस्ट भएको यङ सर्जन्सहरूले त्यसमा एउटामा ज्यादा फोकस हुन थाल्छ, सुन्न थाल्छ आफूलाई इन्ट्रेस्ट भएकोमा, अनि अटोमेटिकली ग्रुप बन्दै जान्छ, त्यो आफै सेपरेट हुँदै जान्छ।
हजुर, त्यो ग्रुप बन्दै जान्छ, हुँदै जान्छ।
त first platform is very important.
तर एउटा कुरो त्यसमा नि त्यस्तो भइसकेपछि त्यो फिल्डको डेभलपमेन्ट पनि त त्यस्तै हिसाबले बढ्छ नि त,
बढ्छ अभियसली।
होइन? जस्तो हजुरले जोइन्ट रिप्लेसमेन्टका कुरा, जोइन्ट सर्जरीका कुरा, आर्थोप्लास्टी, थेरापिटिक आर्थोस्कोपीका कुराहरू जुन गर्नुभयो त्यतिखेर टाइमदेखि लिएर अहिले त एउटा डेभलपमेन्टको एउटा लेभल त पुऱ्याइसक्नुभयो नि त, त्यही हो नि, होइन र?
यो इन्ट्रेस्टिङ कुरा के छ डाक्टर साहब भने चाहिँ यसमा त्यति बेलामा हामीले जब सुरु गऱ्यौँ, सडकै नभएको ठाउँमा सडक खन्न थालेको सम्झौँ न, हो, खन्न थाल्यौँ र यसलाई पिच गरेर एउटा दौड्न सक्ने बनाउनलाई हरेक दिन हामीले महिनामा हामीले त्यो कुरा साइकल दौडेको बराबर हामीले काम गऱ्यौँ।
हजुर, बनाउनु,
अहिले पिच बनिसकेको अहिलेका यङ्स्टर्सलाई उनीहरूलाई चाहिँ गाडीमा दौडेको बराबरको टाइम पेसमा काम गर्छन्, किनकि they already have the foundation, they have to run in that.
गाडी जोड, हजुर, ओहो, बनाउनु पर्यो, हो हो,
तर हामीले त फाउन्डेसनै बनाउनु लाग्यो हाम्रो टाइममा। त्यसले गर्दाखेरि हाम्रो लर्निङ कर्भ र अहिलेको लर्निङ कर्भ धेरै डिफ्रेन्ट छ।
अलिक फरक छ।
सो हाम्रो कन्ट्रिब्युसनै यही हो।
ए।